यहाँ चोट लागेको छ नि, एक्सिडेन्ट भएछ त्यहाँ, ब्याकको गाडीले चाहिँ हिर्काइदिएछ। अँ भाइ, आपका त चोट लगाए यति देखा। अब चाहिँ खर्च भयो अब। मेरो गुरुजी चाहिँ यता हो फेरि बाइक।
कागभन्दा कोइली चोखो भनेको चाहिँ यो हो क्या। कागको कुटमा चाहिँ कोइलीले अन्डा पारेको जस्तै भयो कथा। नयाँ नयाँ छ भन्छु नि म त। फर्क ल तिमीलाई।
हाम्रो यहाँ बाप्पा भाइ चाहिँ मेन हो, बहिनीले ल्याइदिनु भयो। म चाहिँ छु। साथीहरू, तपाईँले हाम्रो यहाँ लोकल सिलगढीको जोनी लेबर देख्नु भएको छ? तपाईँलाई देखाउँदैछु त्यो जोनी लेबर। हाई हाई बोल त भाइ, हाई। ओ जोजो, तिम्रो बाइकले त कति छाडे यहाँ पिसाब गर्दैछ यहाँ सिलगढीमा।
जोजोले बाइक उडाएर आम्बो।
यहाँ जोजो दामी तरिकाले एसीमा रेस्ट गरेर मजाले।
निराश भएर, निराश भएर।
आजको दिन साँझ रात सबै यहाँ जुवेल जोजोको नाम।
खुस भयो, ह्याप्पी।
लङ टुर त आज होइन, तिम्रो फर्स्ट टाइम होइन, कस्तो लाग्दैछ?
बटारे बटारे बटारे।
चाहिँ अहिले कुन्दन सेलुनमा छु। सो दामी तरिकाले भजन बजिरहेछ। सो केस काट्ने ल भाइ, अलिक ह्यान्डसम बनाइदेऊ त अलिक। अहिले चाहिँ कस्तो बुढो बुढो देखिरहेछ कि, अब अलिकति तन्नेरी तन्नेरी भएर चाहिँ निस्किनुपर्छ सेलुनमा। ल यता भाइ, हात हल्लाइदेऊ।
आज कसले पर्ख्यो? तिमीले पर्ख्यो कि मैले पर्खेँ आज?
होइन, जोजो त्यस्तो भएन नि त, यस्तो भयो नि त हौ। स्पिड कुदाउनु भएन।
होइन, कसो कामको लागि गएको सिलगढी आज?
मेरो कामको लागि गएको नि।
अन्त ढिलो कसले गर्यो? अहिले कति बज्यो? घडी हेर त।
भयो, फेरि बाइक।
घडी हेर, अहिले कति बज्यो?
कति बज्यो? 8।
अन्त म यहाँ कति बजी आयो? के को 8? म यहाँ कति बजी आइपुगेको?
कति बजी आएको?
7 बजी। हेर्नुहोस् नि, कुन्दन सेलुनमा गएर मजाले केस सेस काटेर र पनि आयो, भर्खर आउँदैछु।
होइन, जाम हेर्नु न।
अब यहाँबाट त उड्नुपर्छ त हुँदैन नि त, बिस्तारै कुदाएर त। तल पुरा भिड हुन्छ फेरि। ल यता जोजो काम लिएर हामी जाँदैछ आज।
लङ टाइम।
के भयो अरे तिम्रो?
यहाँ एउटा ग्यास छ यहाँ छ नि, यहाँ छ नि, जुन चाहिँ यहाँ छ नि, मुनि छ नि।
ए, टालिरहेको रहेछ नि त है। ओके, नमस्ते एभ्रिवान। र आज फेरि न्यू डे न्यू भ्लग, फेरि एउटा अर्को नयाँ कथा। कथा चाहिँ आज मेरो कथा होइन, हाम्रो यहाँ जोजो कथा। आज उसको बाइक बनाउनु लागि जाँदैछौँ। किनभने चाहिँ हाम्रो यहाँ जोजोको बाइकले चाहिँ धेरै दुःख दिँदो रहेछ यो मोबिल लिकेज भएर। सो उसको काममा धेरै असुविधाहरू भएछ नि त। यो के हो आम्बो, घरमा आएर नि हेर लगाएछ। म त अहिले देख्दैछु, अरे यसै नयाँ नयाँ छ भन्छु नि म त। फर्क ल तिमीलाई छट्टुलाई अहिले पनि देख्दैछु। ल हेर्नु साथीहरू, यहाँ कराउनुहोस् है जोजोलाई। यहाँ जोजोले हेर नयाँ क्रास गार्ड लगाएछ, घरमा आएर नि लगाएर गएको छ, मलाई भनेन फेरि। हेर क्या चङ्गो रहेछ नि।
मैले पठाइदिएको।
कागभन्दा कोइली चोखो भनेको चाहिँ यो हो क्या। कागको कुटमा चाहिँ कोइलीले अन्डा पारेको जस्तै भयो कथा। तर जे होस्, बाइक चाहिँ पहिलाको भन्दा दामी लुक्स आएछ। सो आज उसको काम गर्नु छ, काम गर्नु जरुरी नै छ। ल जोजो लागौँ अब। ल अब ओके, अब लागौँ ल। खै फर्स्ट टाइम सिलगढी जाँदैछु जोजो, डर लागिरहेछ भन्दैछ यहाँ जोजोले। ल म सँगसँगै कुदाउने हो। ओके, टाइम भन्नुपर्दा ठ्याक्कै 9 बज्न लाग्यो यहीँनिर। ल जोजो चाहिँ अब दार्जिलिङमा चाहिँ उसले अब त्यहीँ कामै उसको दार्जिलिङमै छ। सो दार्जिलिङतिर ट्राफिकहरूतिर कुदाइरहेको है, अप्ठ्यारो बाटोतिर पनि कुदाउँछ जोजोले, राम्रै कुदाउँछ। अब सिलगढी चाहिँ फर्स्ट टाइम जाँदैछ नि त। सो हिजो फोन गरेर भन्यो नि त जोजोले, जाउँ न हौ जोजो, यस्तो यस्तो मोबिल लिकेज हुँदैछ बाइकबाट, मेरो काममा नि अलिकति उयो भयो, डिस्टर्ब भयो, डरसरी कुदाउँदैछु बाइक भन्यो नि त जोजोले। तर एक्सपिरियन्स त एक्सपिरियन्स हो, तर अब यस्तो सिलगढीतिर गएको छैन नि त, फेरि उसले त्यो चिन्दैन पनि सिलगढीको त्यो ठाउँहरू क्या, कहाँनिर सामानहरू पाउँछ बाइकको, कहाँनिर बाइकहरू बनाउँछ, उसले चिन्दैन। त्यसैले चाहिँ अब फेरि उसले पनि मलाई मनले जितेर भन्यो नि त जाउँ भनेर। त्यसैले जोजोसँगै जाँदैछु। अब मेरो काम त केही पनि छैन, जोजोको काम लिएर जाँदैछु।
I hope कि आजको यो काम सफल हुनेछ। सो हामी चाहिँ रङ्ली, गेल, टिस्टा भेली निस्केर तल 27 माइल निस्केर चाहिँ रम्बी भएर जानेछौँ। नजारा चाहिँ हेर्नुहोस्, नजारा, बिहानीको नजारा, हरियो चियाबारी।
हवाओं में बहेंगे, घटाओं में रहेंगे, तू बरखा मेरी, मैं तेरा बादल पिया।
ल, बाइक चाहिँ हामीले टक्क लगाएर त्यहाँ राखेको छौँ। ओके, एकछिन यहाँनिर ब्रेक लिएको, किन भन्दा चाहिँ अब चाहिँ यहाँबाट गर्मी सुरु भयो। पहाडी क्षेत्र पार गरिसकेपछि चाहिँ हामी यहाँनिर अब तराई क्षेत्रतिर प्रवेश गरिसक्यौँ। हेभी डरलाग्दो गरम।
एकदम गरम। माथि चाहिँ एकदम पानी पर्दैछ, एकदम यहाँ चाहिँ गरम। अब यो ज्याकेट पनि खोल्ला जस्तो छ।
के हो अन्त, यहाँ हाम्रो जोजोको त सबै नयाँ छ त, ब्याग पनि नयाँ, ज्याकेट पनि नयाँ हो। के भन्नु अब यहाँ यहाँनिर हेलमेट पनि नयाँ, यहाँ क्रास गार्ड पनि नयाँ।
धेरै दिन
ल ल त, दसैँ चाहिँ यताबाट सुरु हुँदैछ है। अब दसैँ लाग्यो जस्तो भयो अब चाहिँ।
दसैँको बेला यही अब छैन, सबै बाइकमा खर्च भइहाल्यो।
जोजोलाई मैले अगाडि जाऊ भने, सो जोजो अगाडि जाँदैछ, चलाउँछ नि केटा, एक्सपिरियन्स छ नि, अलिकति बानी नभएको त। उसले आज सिलगढी मजाले त्यहाँनिर उसको बाइकको काम गरेर फेरि यता रिटर्न भयो भने चाहिँ उसलाई अलिकति कन्फिडेन्स लेभल अझै हाई हुन्छ नि त। सो बाइक राइड गर्दा जहिले पनि कन्फिडेन्सै हो, चाहे ओल्ड होस् चाहे न्यू राइडर होस्, तर कन्फिडेन्स भनेको ठुलो कुरो हो। र आज उसले सिलगढी अप एन्ड डाउन बाइकमा गऱ्यो भने चाहिँ उसलाई अझै कन्फिडेन्स लेभल बढ्छ नि त।
गरम।
सिलगढी अब फर्स्ट टाइम आएर अहिले कस्तो, लङ टुर त आज होइन तिम्रो फर्स्ट टाइम होइन? कस्तो लाग्दैछ? मजा आउँदैछ?
मजा पनि आउँदैछ, फर्स्ट राइड हो।
अब तिम्रो सिलगढी आज अप एन्ड डाउन भयो भने चाहिँ तिम्रो कन्फिडेन्स लेभल क्या बढ्छ। एक्सपिरियन्स त तिमी छौ नि त होइन, पाहाडको बाटोमा चलाएको, अब हाइवेतिर सिटीतिर चलाउने बानी भयो तिम्रो अब चाहिँ कन्फिडेन्स लेभल बढ्छ क्या, बढ्दैछ कन्फिडेन्स। अब चाहिँ ट्राफिक भेटाउँछ। यो केटा त कालै कालो के यो त, कसले यहाँ यता यता हेर त, किस खाइदियो क्या बहिनीले। थैत। ल, हामी आइपुग्यौँ सेवक रोड, एकछिन रेस्ट दिएको बाइकलाई।
हाम्रो यहाँ जुएल जोजो नै एक्सपिरियन्स हुने राइडर, तर अलिकति कन्फिडेन्स लेभल चाहिँ छैन उसलाई, किनकि लङ टुरहरू गरेको छ नि त। आज फर्स्ट टाइम सिलगढी मसँग जाँदैछ। So Siliguri up and down गरेपछि त केटा फेरि पक्का राइडर भएर निस्किन्छ नि। त्यहाँबाट चाहिँ दुई भाइको छुट्टीमा विकेन्डमा है मजाले ट्रिपहरू हिर्काउँछु होइन। ल, हात यस्तो पक्का। लु लु, यहाँ बटार्यो बटार्यो, आउन आउन, बटार्यो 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 बटार्यो। बटार्यो बटार्यो बटार्यो। सिधा हामी चाहिँ आरिसा टिभीएस वर्कसपमा जानेछौँ, जुएल जोजोको त्यो बाइकको सर्भिसिङको लागि, सर्भिसिङै भनौँ न। सो ओके, हामी आइपुग्यौँ आरिसा टिभीएसमा। ये मोबिल लिकेज हो रहा ना? मोबिल लिकेज हो रहा है। हाँ जी, इसमें एमसील लगा हुआ है अभी। फोन निकालो।
हुनु नि हेर्नुहोस् न अन्त, यहाँ मोबिल लिकेज भएर चाहिँ एमसिल टालिरहेछ जुएल भाइले। सो यो त बनाउनै पर्ने कन्डिसनमा आएको छ। खर्च चाहिँ अब मोटा खर्च हुने भयो। हजुर, लिकेज हो रहा था ना। र हाम्रो यहाँ बाप्पा भाइ चाहिँ मेन हो।
इधर से नहीं हो रहा था, जो इधर है ना, इधर है,
मेन टेक्निसियन। उनले चाहिँ अपाचे रोनिनको एकदम पित्रो बुझाइदिन्छ।
वो डाल दिया।
बाप्पा भाइ, इधर हाथ हिला दीजिए।
यहाँ चाहिँ हाम्रो एकदम मेन टेक्निसियन हो बाप्पा भाइ। ल, यहाँ जो जो दामी तरिकाले एसीमा रेस्ट गरेर मजाले
निराश भएर, निराश भएर।
शान्ति भएर शीतल फिल हुँदैछ नि जोजोलाई।
निराश भएर, निराश।
ल, अब यहाँ काम बनिएन, सामान पार्ट्स पाएन। त्यो राखेको छु होइन, पार्ट्स लेखेको त्यो कागज देख्थेँ नि, राखेको छ होइन। फेरि यहाँबाट चाहिँ हामी अर्को ठाउँतिर जानुपर्ने भयो। एकछिन ल, दर्शन गरौँ न ल रथको।
लक्की रहेछ केटा, हामी दुईजना लक्की रहेछौँ।
दर्शन पनि पायो।
दर्शन पनि भयो एकदम दामी तरिकाले।
अगाडिको गाडी अगाडि दुईटा चाहिँ अलिक हटाउनु लाउनुपर्छ हौ।
ल जाउँ जो। ल, दामी तरिकाले भगवान् श्री सत्य साईको रथको पनि दर्शन भयो, चरण पादुकाको शरण परेर। हजुर हजुर। ल, चरण स्पर्श पनि भयो, भगवान् श्री सत्य साईको रथको दर्शन पनि भयो दामी तरिकाले। र रथ भन्नुपर्दा चाहिँ तपाईँको प्रशान्ति निलयमबाट चाहिँ अगस्तमा नै निक्लेको। सो ल, ओम साई शिव शम्भो।
हामी अन्नपूर्ण टिभीएसको वर्कसप आइपुग्यौँ। सो यहाँ पनि सामान पाएन, पार्ट्स पाएन। आज दिनभरि चाहिँ यहाँ जुवेल जोजोको काम गर्दै दिन बित्ने रहेछ अरे।
त्यो धन्न जो जो चाहिँ यत्तिकै हेल्पफुल छ र मात्रै होइन।
ल, अब चाहिँ पर एकपल्ट फेरि मेन पार्ट्सको दोकान पाउँछ, त्यहाँनिर एकपल्ट सोधौँ। श्रीकृष्ण टिभीएसमा त्यहाँनिर छैन भने चाहिँ तिमीले अर्डरै गर्नुपर्छ।
के सो हामी आइपुग्यौँ श्रीकृष्ण टिभीएस। सो तपाईँले गुगलमा लेख्दा चाहिँ श्रीकृष्ण एजेन्सी लेख्नुपर्छ। श्रीकृष्ण एजेन्सी लेखेर चाहिँ ठ्याक्कै तपाईँ आइपुग्न सक्नुहुनेछ टिभीएसको अल पार्ट्स पाउने सर्भिस सेन्टरमा। भाइ भाइ भाइ, ए बाइक चाहिँ यहाँनिर पार्क गरेँ। सो यहाँ चाहिँ खाना खाउँ होला। भेज खाना छ? कसरी छ भेज चाहिँ?
भेज 60 रुपियाँ।
भेज दिनुहोस् न दुईवटा।
दुईटा सब्जी भात।
सब्जी भात।
चाबी निकाले बाइकको।
अँ।
अम्बो गरम त है। ल, खाना खाने अब।
दादा, ठन्डा जल नर्मल।
ठन्डा पनि ठन्डा किन ठन्डा।
ठन्डा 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 लाग्दै, ठन्डा ठन्डा लाग्दै। भोक चाहिँ हेभी लागेको छ साथीहरू। ल, खाना खाने हामीलाई। खाना खाइदिउँ साथी। ल।
डरलाग्दो भोक लागेको मलाई बिहानदेखि नुन नखाएर।
ओ गेट पास, गेट पास देऊ, गेट पास देऊ। ल, यहाँ हाम्रो जुवेल जोजोले चाहिँ गेट पास दिँदैछ।
अब चाहिँ कामै भएन हाम्रो। सो एउटै अप्सन रह्यो, सिधै बाइक लगेरै हामी सेवक मोड जाने।
आज चाहिँ जोजोको लागि भयो पुरै दिन। ल, फाइनली हामी चाहिँ यो बाबा विश्वकर्मा अटो वर्क्समा आइसक्यौँ बाइक लिएर। हेरौँ आफ्नो जुवेल जोजोको प्रब्लम सल्भ हुन्छ हुँदैन। ये के है दादा?
খেলে শান্তি বাবা, জীবন শান্তি। যখনই খাবে তখনই শান্তি পাবে। চ্যাংড়া খাবে, চেংড়ি খাবে, বুড়ো বাদে
ये पी के शांति होगा।
আর शांति हो जाएगा, जीवन शांति। खाइए बाबा, जीवन शांति, सब शांत हो जाएगा।
सब शान्ति, सब शान्ति। ल, शान्ति हुने रहेछ यो पिएर चाहिँ। चेयर्स।
जिन्दगीमा शान्ति छ अरे, यहाँ शान्ति नै छैन।
यहाँ शान्ति पाएको छैन जोजोले। यो पिएर त शान्ति हुने रहेछ है सिलगढी गरममा। दामी।
খেলেই শান্তি বাবা, জীবন শান্তি।
नेपाली बोल्छ?
नेपाली बुझिना बाबु।
नेपाली बुझिन। ये टोपी बहुत ही अच्छा है, बढ़िया आपका।
हाँ, बहुत अच्छा है टोपी।
कहाँ से लाया?
भूटान से लिया है। जयंती।
भूटान से लाया।
जयंती, जयन्ती।
अरे बढ़िया।
महाकाल।
बढ़िया।
महाकाल।
अरे वाह वाह वाह।
महाकाल গিয়েছিলাম, ওখান থেকে এনেছি বাবা।
आपका नाम क्या है, नाम, नाम?
नित्यानंद सरकार।
अच्छा अच्छा, बहुत ही हैंडसम देख रहे हैं ये टोपी में।
हाँ, ये 40 वर्ष हम बेचता है इसमें, 40 बছर।
बढ़िया, बढ़िया। अच्छा अच्छा, ठीक है। ठीक है।
40 साल हो गया।
24 साल हो गया?
40 साल, 40।
40 साल।
हाँ, इधर में कुछ नहीं था।
अरे अभी तो यंग है तो आप तो। अरे आप तो ऐसे 25 साल का दिख रहे हैं तो।
हाँ, हमारा बस 60 बছर हो गया।
अच्छा अच्छा। ओ, हिर्काएछ नि हौ। ओ, चोट लगा क्या आपका? चोट लगा? अरे बाप, मार दिया क्या?
हाँ, पीछे से पूरा मार दिया।
पीछे से मार दिया। अभी कैसा, अभी ठीक है? है, यहाँ चोट लागेको छ नि, एक्सिडेन्ट भएछ त्यहाँ, ब्याकको गाडीले चाहिँ हिर्काइदिएछ। अचानक ब्रेक लाउँदा चाहिँ उसको टाउकोमा यहाँ लाग्यो।
আরে ব্রেক তো ও মারছে, আমাকে তো ব্রেক মারতে হবে না, ও তো पूरा মেরে দিল। আমি তো ওর সাথে টাচ হয়নি।
आगे का गाड़ी ने ब्रेक मार दिया ना अचानक से?
वो ठीक ही था, जब ऐसे ऐसे ब्रेक मारा ना, पीछे से जोर से मार दिया।
हाँ। ओ अच्छा अच्छा, पीछे से टक्कर दिया, ठोक दिया। ए, यो अगाडिको गाडीले ब्रेक लाउँदा चाहिँ उसले नि अचानक ब्रेक लाउँदा चाहिँ पछाडि गाडीले हिर्काइदिएछ बिचरा। अभी आप ठीक है ना? ठीक है ना दादा?
चोट लगा है पूरा।
चोट लगा है? ओ भाई साहब, देखिए। हाँ। ओ भाई, आपका तो चोट लगा है। ये तो दिखाई दे, दिखाई तो, दिखा।
इनको भी लगा।
हाँ। ठीक है, धीरे से चलाए, धीरे से।
हम ठीक है, पीछे से वो जो है ना, मार
हाँ, हाँ।
दिया, मार दिया, पीछे वाला मार दिया।
हाँ, पीछे वाला मार, हमने भी देखा। हाँ।
वो मार दिया, वो फिर उसको मार दिया।
हाँ, हाँ।
तीनों एक्सीडेंट हो गया।
हाँ, वही तो। ट्राफिक पुलिस है। हिर्काइदिएछ नि यसले चाहिँ।
सिटी नम्बर और
ओ, नम्बर। अब चाहिँ खर्च भयो अब। ल, हाम्रो यहाँ खास केटाबाट चाहिँ हुँदैछ, काम हुँदैछ, तर एमसिल चाहिँ पुरै ल्याप्पै भित्ता लिपेको जस्तो लगाइदिएछ नि त फेरि। है भाइ?
इधर ही होगा, इधर ही।
भित्ता लिपेको जस्तो लगाइदिएछ नि त एमसिल।
हाँ, बहुत लगा दिया।
2 घंटा इधर ही होगा।
क्या ही बोल।
हो गया, हो गया भाइ, हो गया, बस, हो गया। ओ जोजो, तिम्रो बाइकले त गति छाडे, यहाँ पिसाब गर्दैछ है यहाँ सिलगढीमा। ल, यहाँ जोजोको बाइकको चाहिँ अब सबै यो पार्ट्सहरू निक्लिँदैछ, यो ट्याङ्की पनि निकाल्ने होला। अब बाइक फेरि अब अघि बाइकले पिसाब गऱ्यो तिम्रो बाइकले हो सिलगढीमा, अब फेरि बाइक नाङ्गै हुँदैछ हौ, लुगा फाटाहरू खोल्दैछ है बाइकको अब। गति छाडे, गति छाडे तिम्रो बाइकले सिलगढीमा।
बुबुले पनि हेर्दै होला नि। बुबु हेर न, यत्रो खुसी। खोलेको, खोलेको खुसी।
ल, एकछिन हामी चाहिँ रिफ्रेसको लागि, रिफ्रेसमेन्टको लागि चाहिँ सो यता साथीको यो रेस्टुरेन्टमा आएका छौँ। सो अलिकति गर्मी, ज्यादा गर्मी छ नि त, गर्मी ज्यादा भएकोले गर्दा चाहिँ अलिकति ठन्डा ठन्डा कुल कुल है पिउनको लागि, पेय पदार्थ पिउनको लागि चाहिँ आएको। मेरो साथी चिन्दैन है तिमीले?
चिन्दैन नि। पहिला देखेको एकपल्ट।
साथीसँग पनि धेरै दिनपछि भेट्दैछु। धेरै दिन भएको थियो नभेट नभएको। सो आफ्टर लङ टाइम भेट्दैछु। मेरो एकदम साथी, क्लासमेट, धेरै पुरानो साथी हामी। मेरो गुरुजी चाहिँ यता हो फेरि, बाइक सिकाउने चाहिँ यता हो। होस् न। अन्त मोटेछ जस्तो तँ त अन्त।
हिँडाइ छैन केही।
मोटेको जस्तो लाग्यो त म निकै।
हिँडाइ नभएर।
थाहा पाएछ हौ सिलगढी।
अब पुरा एक्सर्साइज गर्नु छ अलिकति।
सिलगढीको त पुरा अब स्थानीय भइसकेस् त अन्त। हाँ? सिलगढीको त स्थानीय भइसकेस् भनेको नि।
चप्पा चप्पा भनेको।
चप्पा चप्पा गल्ली गल्ली सबै है, मेरै हो है।
ल आउँदैछ हाम्रो बहिनीले ल्याइदिनु भयो मोजिटो। ल thank you बहिनी, thank you. ल साथीको रेस्टुरेन्टमा कोल्ड ड्रिङ्क्स, चियर्स। ल ल खाइहाल साथी। ए बढिया।
ल ल
ल लागेको फेरि। ल
ल
दसैँ पछि चाहिँ घुम्नु जानुपर्छ दुई भाइ।
ल
ल गुरुजी जाउँ भाइ।
ल ल
ल अब चाहिँ हामी लागेको।
बाइक
ल
शर्माते क्यों हो, शर्माते क्यों हो? इधर इधर देखो तो, इधर देखो तो। अरे भाई A to Z, A to Z। Johnny Lever मालूम है ना कॉमेडियन? हाँ, same to same, A to Z, A to Z। हाँ 70, अच्छा 70 हो नाम। अरे वो तो जोनी लेभर सेम है तो, जोनी लेभर 70। अरे साथीहरू तपाईँले हाम्रो यहाँ लोकल सिलगढीको जोनी लेभर देख्नु भएको छ? तपाईँलाई देखाउँदैछु त्यो जोनी लेभर।
हाय हाय बोल दो भाई, हाय।
ये अपना जो सिलगढी का छोटा जोनी लेभर,
सिलीगुड़ी का हथियारंगा में रहता हूँ, क्रिश्चियन बाईपास।
हाँ छोटा,
जाना हम लोग का उधर।
लेकिन आपका जो फेस है ना जोनी लीवर से मिलता है। जोनी लीवर मालूम है ना कॉमेडियन का?
हाँ,
अरे A to Z, A to Z। के लाएको हेर परेले सिटी मात्रै बोकेछ, लाइट बोकेछ, फेरि के के हो के के हो गरममा। यो के हो यो?
मीडिया के सामने बहुत आता है सिलीगुड़ी में, इसको जो नहीं पहचानता है ना, सिलीगुड़ी का आदमी नहीं है।
ओ अच्छा अच्छा, नाम क्या है, नाम क्या है?
नाम है कुछ, वो गाड़ी भी यूनिक है उसका।
ये। अरे बढ़िया बढ़िया। ए पैसा हालिदिनु रहेछ त है। मिल गया भाइ? हाँ, मिल गया। हाँ बढ़िया बढ़िया। आजको दिन साँझ रात सबै यहाँ जुवेल जोजोको नाम।
तर जोजो आयो, मैले भने एक वचनमा आइदियो, जोजो नआएको भए चाहिँ मेरो बिजोक हुने रहेछ, बिजोक।
अब हेरौँ मलाई पर्दा जोजो हुन्छ कि हुँदैन। त साथीहरू भन्नुपर्दा बल्ल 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 फाइनली जोजोको बाइक रेडी हो। अब
ठिकै भाइ, चलते फिर। ठिकै, बाई बाई। दाजु यता यस्तो युटर्न।
कुछ प्रॉब्लम होने का मैं कॉल कीजिएगा।
ल जुवेल जोजो एकदम खुसी भयो, बाइक एकदम झकास भएर चाहिँ। ल बाइकको काम सकेन अम्बो आज त। ओ खुसी, अब खुस भयो, ह्याप्पी। ल दिन ढलेर साँझ सुरु भयो। सायद घर पुग्दा आज चाहिँ 6:30, 7:30, 8:30, 9 बज्छ, किन राति हो, फेरि जोजोसँग जाँदैछु, सो बिस्तारै जानुपर्छ आज त। तर खुसी लाग्यो आफ्नो जोजोको बाइक एकदम रेडी भयो। पार्ट्सको दोकान त खोज्दा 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 हामी अम्बो पार्ट्सै नपाएको हो, अर्डर गर्नुपर्छ भनेको म त। ए अब आज गएर चाहिँ अर्डर गरिराखेर चाहिँ नेक्स्ट टाइम आएर फेरि काम गर्नुपर्छ बाइकको भनेर सोचिरहेको थिएँ। तर यहाँनिर सोधखोज गर्दा चाहिँ ठ्याक्कै यहाँनिर विश्वकर्मा अटो वर्क्समा चाहिँ मेरो चिनाजाना भाइ नै थियो नि त, र त्यो भाइहरूले मजाले कामहरू मजाले गरिदियो जोजोको। ल ढुक्क लाग्यो, अब चाहिँ ढुक्क भयो, जोजोको बाइकको काम पनि बन्यो। अब चाहिँ घरतर्फ लागेको साथीहरू।
आन्टीले
एकदम दामी तरिकाले रोटी सेक्दैछ, सुक्खा रोटी।
ए, म अहिले यसो घर आउँदैछु।
आन्टी ल, तातो तातो रोटी एकदम फ्रेस। अनि यहाँ दुईजना चाहिँ दाजु बहिनी होला है दुईजना।
ए, ट्रेन जान्छ नि त मान्छे त।
यता हेर त, अम्बो क्या डरलाग्दो बिजी फोनमा दुईजना दाजु बहिनी फोनमा बिजी। टाइम भएको छ ठ्याक्क कति बज्यो भन्दा चाहिँ 9 बज्न 25 मिनट।
साह्रो खाना खानु न, सुत्नु।
सो हामी टिस्टा आइपुग्यौँ। तर अम्बो जोजोले खतरा कुदायो बाइक, मान्नुपर्छ। अब चाहिँ पक्का राइडर भएछ है जोजो। जोजो।
हुन्छ आमा।
कस्तो भयो अहिले एक्सपिरियन्स? फर्स्ट एक्सपिरियन्स, लङ टुरको फर्स्ट एक्सपिरियन्स।
एकदम राम्रो भएको त अलिकति ब्लेकले अलिक डर लाग्छ मलाई हो, बिस्तारै चलेको।
तिम्रो त्यो लाइटको उयो छैन नि त, उज्यालो पनि छैन नि त।
केही चाहिँ देख्दैन नि त।
मेरो लाइटको उज्यालोले आयो, देख्यो,
देखिँदैन।
मजा आयो। एक्सपिरियन्स कस्तो भयो?
तपाईँको कस्तो टाढो देख्दो रहेछ।
एक्सपिरियन्स कस्तो भयो?
एकदम राम्रो भयो।
मजा आयो है। चाहिँ यहाँ टिस्टामा आइपुग्यौँ। रोटी खाएर चाहिँ अब यहाँबाट घरतर्फ लाग्ने। सो एकदमै थकित अवस्थामा छु। ल रोटी आयो, रोटी आयो, रोटी आयो, रोटी आयो। रोटीको साथी चना, प्याज, खोर्सानी। ल ल खाना भयो दामी तरिकाले। अब घरमा गएर चाहिँ सुत्नु मात्रै हो, रेस्ट गरेर ल।
एकदम सुतेर भोलि ड्युटी जानुपर्छ।
जोजोले बाइक उडाएर, आम्बो जोजोले नि खतरा कुदाउनु थालेछ है बाइक चाहिँ। लु हेर केटा, अब बिस्तारै बिस्तारै एक्सपिरियन्स भयो। आज सिलगढी पनि लगेर आयो, ट्राफिकमा नि कुदायो, नाइट राइड भयो, फेरि अझै त्यही माथि राम्रो कुदायो जोएल जोजोले।